नेपाल खेलकुद महासङ्घको तर्फबाट हामी यो मेलम्ची क्षेत्रका बाढी पीडितहरूलाई चाहिँ राहत लिएर आज यहाँ आएका छौँ।
हजुर हजुर हजुर
यो मेलम्ची मात्रै होइन, सिङ्गो सिन्धुपाल्चोक अहिले चाहिँ बाढी कारणले गर्दा अत्यन्तै मारमा छ।
हजुर
धेरै मान्छेहरू अहिले पनि बेपत्ता छन्, धेरैको घरबार विहीन भएका छन् हजारौँको सङ्ख्यामा। यो अवस्थामा थोरै भए पनि मलम लगाउन सकियोस्, यहाँको दुःखमा खेलकुद महासङ्घ दुःख साट्न चाहन्छ, यहाँको पीडामा चाहिँ नि अलिकति मलम लगाउन चाहन्छ। यस अर्थमा यहाँका 200 घर परिवारहरूलाई हामीले चाहिँ नि चामल, दाल, तेल, नुन, खाद्यान्न, टेन्ट लगायतका सामग्रीहरू यहाँको समितिलाई हामीले बुझाएका छौँ।
हजुर हजुर
त्यसै गरी हेलम्बुको लागि लगायत उताका लागि पनि हामी निरन्तर प्रयत्न गरिरहेका छौँ। सिङ्गो हाम्रो पार्टी नेकपा एमाले, त्यसै गरी नेपाल खेलकुद महासङ्घ यो अभियानमा निरन्तर जुटेको छ। दुःख जहाँ दुःख छ, जहाँ अभाव छ, जहाँ अप्ठ्यारो छ, त्यहाँ नेपाल खेलकुद महासङ्घ र हाम्रो पार्टी नेकपा एमाले निरन्तर क्रियाशील रहनेछ र वर्तमान सरकार केपी ओली नेतृत्वको सरकार र हामी केपी ओलीको नेतृत्वमा रहेको सिङ्गो पार्टी नेकपा एमाले र हामी त्यसका कार्यकर्ता, खेलकुद क्षेत्रमा काम गर्ने कार्यकर्ताहरू यसै सन्दर्भमा आज यहाँ उपस्थित भएका हौँ र त्यस सन्दर्भलाई लिएर राहत लिएर आएका हौँ र निरन्तर हामी लागिरहन्छौँ।
हजुर हजुर। दर्शकवृन्द, हामीसँग पूर्व मन्त्री हुनुहुन्छ दावा लामा। नमस्ते सर।
धन्यवाद।
तपाईँ आफै अब तपाईँको गृह जिल्ला पनि होइन, यो मेलम्चीको विपदलाई अहिलेसम्म कसरी लिनुभएको छ र कतिको सक्रियतामा जसरी जनताहरूको अहिलेको मनोबल गिरेको अवस्था छ अथवा पीडामा हुनुहुन्छ, कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
निश्चय पनि यहाँले भन्नुभयो है, यो अहिलेको जुन खालको चाहिँ क्षति भएको छ यो असाध्यै अकल्पनीय क्षति देखिन्छ।
हजुर हजुर
हामीले हिजो थुप्रै यहाँको चाहिँ 70, 75, 60 वर्ष नाघेका बुवाहरूलाई हामीले सोध्यौँ।
हजुर
उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो यस्तो खालको विपत्ति अहिलेसम्म हाम्रो जीवनले भोगेको थिएन भनेर उहाँहरूले भन्नुभयो।
हजुर
त्यसले पनि के कुरा पुष्टि गर्छ भने यो अहिलेसम्मको यो चाहिँ जुन कसैले नभोगेको जुन खालको चाहिँ विपत्ति आइपरेको छ, यसको लागि हिजोदेखि जुन एक खालको चाहिँ उद्धारको काम सुरु भएको छ, त्यो सँगसँगै तात्कालिक हिसाबले राहतको कार्यक्रमलाई अगाडि बढाउने काममा अहिले हामी पनि आइपुगेका छौँ।
हजुर हजुर हजुर
यो तात्कालिक विषय हो। दीर्घकालीन हिसाबले यहाँको भौतिक विकास निर्माणमा क्षति भएको छ। यहाँ धेरै घर परिवार को चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ विस्थापन भएको स्थिति छ।
हजुर
यो समग्र व्यक्तिगत जीवनमा गर्नुपर्ने र सामूहिक जीवनमा चाहिँ गर्नुपर्ने सवालमा, यो पुनर्स्थापनाको सवालमा नेपाल सरकारको तिनै तह लाग्नेछ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तह।
हजुर हजुर हजुर
त्यस्तै गरी सरकारी भूमिका सँगसँगै गैर सरकारी क्षेत्रबाट पनि लाग्नुपर्ने सङ्घ संस्थाहरू हिजोदेखि नै लागेको स्थिति छ र हामी यो सरकारी र गैर सरकारी दुवै निकायलाई समन्वय गर्दै अगाडि बढाउनेछौँ।
हजुर
छिटोभन्दा छिटो जनताकोमा राहत पुर्याउने, पुनर्स्थापनाको कामहरूलाई चाहिँ अगाडि बढाउने र हामी छिटोभन्दा छिटो सरकारको तिनटैवटा निकायलाई चाहिँ हामी एक खालको चाहिँ यसलाई फलो गरेर पुनर्निर्माणको कामलाई पनि अगाडि बढाउनेछौँ।
हजुर। दर्शकवृन्द, यति बेला हामीसँग नेपाल खेलकुद महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ परशुराम बस्नेत। नमस्ते हजुर।
नमस्कार।
यो अलिकति यो अहिलेको अभियानको विषयमा जानकारी गराउनुहोस् न।
अहिले हामीले नेपाल खेलकुद महासङ्घले नेकोसको आह्वान कोभिड नोभिड भनेर एउटा देशव्यापी रूपमा कोभिड-19 कोरोना को विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यही अवस्थामा यहाँ चाहिँ एउटा चाहिँ प्राकृतिक प्रकोपको दुःखद एउटा बाढी पहिरोले यहाँ चाहिँ ठुलो क्षति भयो।
हजुर हजुर
त्यो हिसाबले अरू हाम्रो चाहिँ अभियान थाती राखेर हामीले चाहिँ यो बाढी पीडितहरूका लागि नेपाल खेलकुद महासङ्घको तर्फबाट हाम्रो खेलकुद महासङ्घको इन्चार्ज दावा तामाङ, हाम्रो अध्यक्ष लगायत सिङ्गो पदाधिकारीको टिम अब यो मेलम्चीको चाहिँ बाढी पीडितहरूको चाहिँ राहत उद्धार र सहयोगमा जुटेको छ र स्वयंसेवा दिइरहेको छ।
हजुर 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 हजुर। पहाडका अन्य ठाउँमा नै पहिरो गइरहेको छ अथवा बाढीले प्रभाव बनाइरहेको छ, तराई डुबान हुन्छ अब बिस्तारै होइन, आइरहेका छन् समाचारहरू। कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू? अभियान कहाँसम्म हुन्छ तपाईँहरूको?
हाम्रो नेपाल खेलकुद महासङ्घको राष्ट्रिय अभियान नै जहाँ दुःख हुन्छ, जहाँ नेपाली जनतालाई दुःख कष्ट हुन्छ, त्यहाँ चाहिँ स्वयंसेवी भूमिका निर्वाह गर्नका लागि पुग्छौँ। अहिले जुन जुन जिल्लाहरूमा बाढी पहिरोबाट पीडित हुनुभएको नेपाली जनताहरू हुनुहुन्छ, त्यो ठाउँमा हाम्रो चाहिँ सातै प्रदेश 77 जिल्ला र सबै पालिकाहरूमा हाम्रो कमिटी छ, त्यहाँ त्यहाँ चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ।
हजुर हजुर
त्यो हिसाबले स्वयंसेवा लगायत राहत उद्धारमा चाहिँ हाम्रो खेलकुद महासङ्घका नेता कार्यकर्ता खटिरहेका छन्।
हजुर हजुर, एकदमै। र अर्को कुरो, जसरी तपाईँहरूको यो नेपाल खेलकुद राष्ट्रिय अभियान जुन तपाईँहरूको छ, विशेष राष्ट्रिय अभियान नेपाल खेलकुद महासङ्घबाट मेलम्चीको लागि जसरी तपाईँले राहत लिएर आउनुभयो, त्योभन्दा अगाडि काठमाडौँबाट हिँड्दै गर्दा तपाईँको मानसिकतामा मेलम्चीको बाढीको चित्र र यहाँ आइपुग्दाको चित्र कतिको फरक पाउनुभयो, के कस्तो देख्नुभयो यहाँ?
होइन, हामी त यो बाढी गएदेखि नै सिङ्गो हाम्रो पार्टी र हाम्रो पार्टीका जनसङ्गठनहरू नेपाल खेलकुद महासङ्घ चाहिँ यहाँका लोकल साथीहरूसँग, हाम्रो सचिवै यहाँको लोकल शुक्र प्याकुरेल हुनुहुन्छ, उहाँ लगायत यहाँका चाहिँ लोकल नेताहरू, हाम्रो खेलकुद महासङ्घको इन्चार्ज दावा लामा नै यहाँको चाहिँ लोकल भएको हुनाले हामीले सबै यहाँको जानकारी लिइरहेका थियौँ र त्यही अनुरूप हामीले चाहिँ हेलम्बु लगायत यो जहाँ जहाँ चाहिँ पीडा परेको छ त्यो पीडा परेको ठाउँमा चाहिँ हामीले केही खाद्यान्नहरू, आवश्यक सामग्रीहरू उपलब्ध गराउन पर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ यहाँको लोकल स्थानीय चाहिँ पार्टी नेता कार्यकर्ताहरूको सल्लाह सुझाव अनुसारै त्यही अनुसारका चाहिँ राहतको प्याकेजहरू लिएर हामी आएका छौँ।
हजुर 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 हजुर। विशेषतः के ल्याउनु भयो? चामल?
हामीले अब अहिलेको आकस्मिक रूपमा हामीले चाहिँ टेन्ट, दाल, चामल, मस्यौरा, नुन, तेल लगायतका टेन्ट लगायतका सामग्रीहरू हामीले ल्याएका छौँ।
हजुर, ल्याउनु भएको छ है। हुन्छ सर, समय दिनुभयो, धन्यवाद। हस् हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला मेलम्ची बाढी पीडितको ठाउँमा रहेका छौँ, मेलम्ची बजार। र उहाँहरू चाहिँ अहिले मेलम्ची बजार जुन डुबाएको छ त्योभन्दा माथि डाँडामा बस्नु भएको छ। र विगतमा मैले गत वर्ष भेटेको थिएँ, कोरोना भाइरसको पहिलो लकडाउनको समयमा मैले अन्सु यादवलाई चिनेँ, जो समाजसेवी हुनुहुन्छ र उहाँले त्यति बेला पनि खुल्ला मञ्च लगायतका विभिन्न ठाउँमा खाना खुवाउनु भएको थियो। अहिले पनि काठमाडौँमा खुवाइरहनु भएको छ विभिन्न ठाउँमा। र यता यो बाढी पीडित अथवा मेलम्चीको यो स्थानसम्म आइपुग्नु भएछ। राइजिङ 100 ग्रुपका सञ्चालक हुनुहुन्छ हाम्रो अन्सु यादव। नमस्ते सर।
नमस्ते।
हजुर
र आउँदाखेरि पनि तपाईँ यहाँ सानो गाडी छ, त्यो सानो गाडीमा हामी 14-15 जना र त्यही माथि तपाईँको सामान ओभरलोड भनौँ न, ओभरलोड गरेर भए पनि हामी यहाँसम्म आइपुग्यौँ।
हजुर
र यहाँ धेरै ठाउँबाट फोनहरू आयो, तपाईँहरू चाहिँ काठमाडौँमा खानाहरू खुवाइराख्नु भएको छ, तर यहाँ यस्तो अवस्था छ तपाईँले यहाँसम्म केही गर्न सक्नुहुन्न भनिसकेपछि आफ्नो मनले पनि नमानिसकेपछि अब यहाँ आयौँ।
हजुर हजुर
र यहाँ आउँदाखेरि अहिले हामीले लगभग तपाईँको 750 जति मान्छेलाई हामीले खाना खुवाइसकेको छौँ।
हजुर हजुर
बिहान हामी 5 बजी उठ्यौँ र उठेपछि हामी 6 बजीदेखि हामी सबै टाइमिङ यसमा मिलाइदिएको छौँ।
हजुर
6 बजीदेखि 7:30 बजीसम्म चिया र तपाईँको 9 बजीदेखि लिएर 12, 1, 2 बजीसम्म जति मान्छे नआउनुजेलसम्म कन्टिन्यू चाहिँ खानाहरू खुवाउने चाहिँ बन्दोबस्त गरेका छौँ।
हजुर हजुर।
फेरि 4 बजेपछि तपाईँको यही यो नास्ताहरू के हुन्छ त्यो साथसाथै अब त्यसपछि 6, 6:30 बजीदेखि फेरि खानाको सेड्युल हालेको छौँ।
ए ओहो, भ्याइ नभ्याइ हुनुहुन्छ।
भ्याउँ अहिले हामी त्यस्तै 14-15 जना आएको छौँ।
कतिजना खट्दै हुनुहुन्छ सर तपाईँहरू? 14-15 जना।
हजुर
तपाईँहरू जसरी काठमाडौँबाट प्लानिङ लिएर यहाँ आउनुभएको थियो नि, यहाँ आइपुग्दा के फरक पाउनुभयो?
हजुर। यहाँबाट आउँदाखेरि चाहिँ अब 100-150 जना होला भनेर हामीले सोचेका थियौँ, पुरैलाई त पुरै क्षति भएको छैन होला भनेर सोचेका थियौँ।
हजुर
तर यहाँ आउँदाखेरि त तपाईँको 600, 700, 800 जनालाई देख्दाखेरि हुन्छ नि आफूलाई पनि अर्कै छुट्टै हुन्छ नि, के हो मैले गर्न सक्छु कि सक्दिनँ भनेर जस्तो लाग्थ्यो।
हजुर। ओहो है, ओहो ओहो
तर आँट त भगवान्ले त भन्छ नि त आँट म पुगाउँछु भनेर भन्छ नि, त्यही अहिले भइरहेछ, पुगिराखेको छ।
ओहो, पुगेको छ त्यसो भए।
र काठमाडौँमा नि पुगिरहेछ, त्यहाँ पनि अहिले 14-15 जनाको टिम छ भने हाम्रो अहिले पनि यहाँनिर 14-15 जनाको टिम र हाम्रो फेरि अर्को टिम चाहिँ फेरि त्यही त्रिशुली गएको छ, 7-8 जना जति रासनहरू वितरण गर्दै।
उता काठमाडौँमा नै पुगेको छ, खुवाउँदै हुनुहुन्छ। हजुर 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 हजुर। हाम्रो टिम नेपालका उमेश बोहरा सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते हजुर। हामीले हाम्रो टिम नेपालको तर्फबाट 50 जोड जति सिरक डसनाहरू ल्याएर आएको थियौँ तत्काल राहतको लागि र हिजो राति नै हामीले उहाँहरूलाई वितरण गऱ्यौँ।
ए हजुर
सुत्नलाई एकदमै समस्या भएको रहेछ अहिले, खाद्यान्नभन्दा पनि उहाँहरूलाई सुत्नको लागि एकदमै अप्ठ्यारो भएको कारणले हामीले सिरक डसना ल्याएर उहाँहरूलाई वितरण गरिसकेपछि आज बिहानदेखि हामीले यहाँ खाना पकाउन सुरु गरेका हौँ।
हजुर। ए हजुर। निःशुल्क भोजनको जसरी तपाईँहरूले काठमाडौँमा खुवाउँदै हुनुहुन्थ्यो लकडाउनमा, अहिले उहाँ पनि जारी छ?
काठमाडौँमा पनि निरन्तर जारी नै छ र
अब कति दिनसम्म रहनुहुन्छ मेलम्चीमा तपाईँहरू?
यहाँ चाहिँ हामी लगभग एक हप्ताभन्दा माथि नै हुन्छ होला।
ए
हजुर। अब यहाँ यहाँ चाहिँ धेरैजना सहज भएको कारणले यहाँ धेरैजना पुगिसक्नु भएको छ र यहाँभन्दा माथि अलिकति असहज अवस्था छ हेलम्बु भन्ने ठाउँमा, चनौटे भन्ने ठाउँमा, त्यहाँ अहिलेसम्म कोही पनि पुग्नु भएको छैन र हामी त्यहाँ जाने तयारी पनि गरिरहेछौँ।
ए
अब के कस्तो अवस्था हुन्छ बाटोको स्थिति बुझेर त्यहाँसम्म जाने, पैदलै भए पनि हामी केही साथीहरू जाने तयारीमा छौँ त्यहाँ।
ओहो, एकदमै पैदलै भए पनि जानुहुन्छ? एकदमै एकदम महत्त्वपूर्ण र सराहनीय काम हो। दर्शकवृन्द, जसरी मेलम्चीको बाढी पीडितहरूको लागि अहिले निःशुल्क खाना खुवाउने कार्यक्रम रहेको छ र यसमध्ये यो टिममा हुनुहुन्छ शिव यादव सर। नमस्ते सर।
नमस्ते।
हजुर, तपाईँहरूले यहाँ खाना तयार गर्न अरू के के समस्या भोग्नु पर्ने भयो?
यहाँ हामीले खानाको लागि हामीले उतैबाट जुन राइजिङ हन्ड्रेड्स ग्रुपको हाम्रो गाडी आएको छ त्यसमा टन्नै हामीले लगभग लगभग 5 दिनसम्म पुग्ने सबै रासनदेखि लिएर दाल चामल नुन तेल तरकारी सबै लिएर आएका छौँ।
ए
त्यही भएर हामीले गाह्रो खानाको लागि केही गाह्रो भएको छ।